आन्दोलन भइरहेको थियो नि, हाम्रो मधेसमा आन्दोलन भएको थियो नि अस्ति न कहिलेतिर हो, कति वर्ष अगाडि। त्यो मधेसमा आन्दोलन हुँदाखेरि होइन, बाइकमा जान मैले छोडिदिएको थिएँ कि पारी, किनभने बाइकमा निदाएर मर्ला जस्तो भयो कि दुई चारपल्ट। अब मरेपछि त फेरि सामान कसरी खाने, त्यस कारणले बाँच्नुपर्ने भयो होइन। त्यही भएर बाइकमा नजाने, गाडीमै जाने भन्ने भयो। अब फेरि त्यसरी आन्दोलनमा हाल्दा त बाइक लिएर जाँदा बाइकै जलाइदिएला, के गर्ने, त्यस्तै कुराहरू सोचेर हामी तिनजना साथीहरू हिँड्दै हिँड्दै के भन्छ गाडीमा बस पार्कबाट चढ्यौँ, हेटौँडा बस पार्कबाट सिमरासम्म गाडी आयो, त्योभन्दा उता गाडी जान दिएन, बन्द है। त्यो सिमराबाट ओर्लेर हिँड्दै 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 म रक्सोल पुगेँ कि। कति किलोमिटर होला त त्यो, कति किलोमिटर होला त त्यो? हान्नुपर्छ, मजा आउँछ, ए हो, कस्तो रमाइलो, आ हुँ आ हुँ, यस्तो सोचेर म हिँडेँ। त्यसरी हिँडेर म रक्सोल राति कति बजे पुगेँ, मेडिकलमा ढङढङ गरेर राति नै मैले सामान लिएँ, रातभरि मैले खाएँ, कति दिन बसेँ केही थाहा छैन। पैसा मसँग राम्रै थियो, 60-70 हजार रुपियाँ थियो जहाँसम्म मलाई याद छ। केही पनि पैसा भएन लास्टमा, पानी खाने पनि पैसा भएन। त्यसपछि त्यहाँबाट फेरि फर्किने पनि बाटो छैन, फर्किने पनि गाडी छैन, केही पनि छैन। त्यसरी हिँड्दाखेरि त्यति धेरै हिँडेको भएर मेरो सबै पासेर होइन हिँड्न नसक्ने अवस्थामा थिएँ क्या म। धेरै खाइसकेपछि त्यो दाइ कहाँ पुग्यो, त्यो अर्को दाइ कहाँ पुग्यो, केही पनि थाहा भएन कि, केही पनि थाहा भएन। त्यसपछि त्यहाँ गण्डकमा त्यो हस्पिटल छ नि, गण्डक, म यस्तो धेरै थाकेँ, यस्तो धेरै गाह्रो भयो होइन। त्यो गण्डकमा एउटा हस्पिटल थियो, हस्पिटलमा खाली बेड छ नि, त्यो खाली बेडमा गएर सुतेँ कि म। के गर्ने त अरू, राति 1-2 बजिरहेछ, कतिखेर हिँडे हो के हो केही पनि होसै छैन। होसमा आउँदाखेरि हस्पिटल मैले देखेँ, सुत्न पऱ्यो मलाई, मलाई ढल्नु पऱ्यो, बाटोमा ढल्ला जस्तो भइरहेको थियो। त्यो भएर हस्पिटलको त्यो बेडमा गएर सुतेँ। जहाँसम्म अलिअलि याद छ तिनीहरूले मलाई निकाले कि त्यो बेडबाट, को आएर कसरी सुत्यो भनेर, तपाईँको पेसेन्ट कहाँ छ, तपाईँ किन यहाँ यतिकै सुतेको भनेर। त्यो गति भयो कि, त्यस्तो गति भयो कि। राम्रै फ्यामिलीबाट आएको हो म, राम्रै, मेरो ड्याडी मम्मी टिचर हुनुहुन्छ, अनि नराम्रो बदमास स्वभावको म बच्चादेखि थिइनँ। मेरो मनमा सोचाइ के मात्रै थियो भने यसो खाइदिउँ न के हुन्छ र भन्ने सोचाइ थियो। यति नै हो मैले सोचेको, मैले गरेको अपराध यति नै हो। सबैजनाले खाइरहेको छ, के भएन, खाइदिउँ न के हुन्छ, यति हो मैले सोचेको। भनेपछि साँच्चीकै उनीहरूलाई हामीले जुन हिसाबले टर्चर भइरहेछ नि, डेन्जर पाप लाग्छ होला। तपाईँलाई म अनेस्ट भन्छु, अस्ति मेरो एक्सिडेन्ट भएको हो 6-7 महिना अगाडि है। त्यसरी एक्सिडेन्ट भएको हो, अनि एक्सिडेन्ट भइसकेपछि पनि यता मुद्दा मामलाको कुरामा पनि मलाई नराम्रोसँग गाह्रो भएको हो, जबकि मैले केही पनि गरेको थिइनँ। हरेकपल्ट मलाई कुनै नराम्रो प्रब्लम आउँछ नि, मैले के सोध्छु भने यो मेरो आमाबाउको आँसु लाग्यो हो कि, मलाई ईश्वरसँग गुनासो नै छैन कि। साँच्चीकै मैले मेरो जति पनि ठुलो ठुलो प्रब्लम लाइफमा आउँछ नि, मलाई ईश्वरसँग गुनासो लाग्दैन। तपाईँहरू यति वर्ष म क्लिन भएँ भन्नुहुन्छ, अनि म परिवार अनि फ्यामिलीको बारे तपाईँहरूलाई यति कुराहरू भन्छु होइन, मनदेखि भन्छु तपाईँलाई, ल यस्तो डेन्जर टाढा गएको हो नि म फ्यामिलीबाट, यति वर्ष भयो म मेरो फ्यामिलीको नजिक पुगे जस्तो मलाई लाग्दैन, लाग्दैन। मैले गरेको त्यो नराम्रो कामहरू उहाँलाई कस्तो भयो होला, उहाँलाई कस्तो भयो होला भन्ने जुन सोचाइहरू छ नि, त्यसले गर्दाखेरि पहिला जति सुन्दर हुनुपर्ने थियो त्यस्तो छ जस्तो मलाई लाग्दै लाग्दैन। न्यानोपन हुन्न कि, खोक्रो लाग्छ कि। उनीहरू त कस्तो अचम्मको सम्बन्ध रहेछ यो, यो बाबुआमा भनेको कति अचम्म रहेछ कि, लास्टै अचम्म। अब जो बाउ हुनुहुन्छ उनीहरूले बुझ्नुहुन्छ होला। यस्तो गर्दा पनि क्षमा दिन सक्ने कि, ल यति दुःख दिँदा पनि क्षमा दिन सक्ने, अचम्म हो यो, कसरी यस्तो हुन्छ होला भनेर मलाई अचम्म, जहिले पनि अचम्म लाग्छ यो कुरो सम्झिने बित्तिकै। यसो घर जान्छु, मम्मी खुसी छ, ड्याडी खुसी छ, ल ल ल भनेको छ, ल ल यसो मासु लिएर गाउँ रमाइलो ल, यसो सम्झिन्छु, आइ यस्तो दुःख दिएको हो कि मम्मी धेरैपल्ट रुँदै आउने हो कि स्कुलबाट फर्केर आउँदाखेरि। मेरो नाम कसरी लियो भने मम्मीलाई सुरिङ्ग हुने कि मुटुदेखिबाट। जस्तो मानौ न, छिमेकी कुनै आन्टी छ, हेर्नु है, छिमेकी कुनै आन्टी छ, आयो घरमा, ठिक छ नि। अब बिकी यस्तो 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 भन्नु, उसले मेरो नाम लिने बित्तिकै मनमा चिसो हुने के, किनभने मैले बिकीलाई ऊ त्यो चोकमा देखाएको थिएँ, ट्रिपमा धर्मराइरहेको थियो भन्ने हो कि।
बिकीले मसँग 1000 रुपियाँ मागेर लिएर गएको थियो है अस्ति भन्ने हो कि, यस्तो कुरा सुन्नुपर्ने हो कि भनेर उसले केही भनेकै छैन कि, तर पनि चिसो हुने के मनमा, मेरो छोराले यस्तो गरेको मैले सुन्नुपर्छ भनेर कि। यति पो पेन हुने रहेछ भनेपछि त तपाईँको प्रपर्टीले तपाईँलाई पुग्दैन खानालाई, तपाईँको जति पनि सम्बन्ध छ केही पनि रहँदैन। तपाईँहरू यस्तो डेन्जर भिरको डिलमा हुनुहुन्छ नि अहिले, यहाँ आउनु भनेको त्यही नै हो कि हामी फर्किन सक्छौँ आफ्नो नर्मल लिभिङतिर, नभए साँच्चीकै हो यदि अझै खान मन छ, अझै पनि कसैको मतलब छैन भने अबको एकपल्ट दुईपल्ट होला, त्यसपछि तपाईँलाई रिहाब राख्दैन। ढुक्क, मैले त सोच्ने हो कुरा, अब एकपल्ट अब दुईपल्ट राख्यो, अब राख्दैन, अब ढुक्क, अब जति खाए पनि भयो। तर यस्तो दिन आयो नि, कस्तो दिन आयो भनेदेखि म 8-9 बजे रुममा आउँथेँ अनि मम्मीले गेट खोल्नुहुन्थ्यो अनि एक शब्द पनि बोल्नुहुन्थेन कि, सुइसुई फर्केर आफ्नो रुममा जानुहुन्थ्यो, गेट चाहिँ खोलिदिनुहुन्थ्यो। अनि अचम्मको कुरा हो, म पनि छु भनेर भात चाहिँ बनाइदिनुहुन्थ्यो कि, अनि मम्मीहरू सुतिसक्नु भएको थियो। अनि म आउँदै आइसकेपछि म 11-12 बजे कहिले फ्रिज खोलेर धर्मराइरहेको छु ट्रिपमा, कहिले के गरिरहेको छु, कहिले कुकर खोल्छु म 2 बजे राति, अनि निकाल्छु त्यो चिसो भात निकाल्छु होइन, अनि त्यो चिसो दाल हाल्छु, तताउनु पनि मिल्थ्यो तर कहाँ त जङ्की हो नि, कहाँ त जङ्की। अनि त्यो यसो गरी कहिले एक गाँस दुई गाँस खान्थेँ पनि, अनि मिल्न गाह्रो हुन्थ्यो मलाई। ट्रिपमा त छु, सामान त खाएको, तर फ्यामिलीहरू बाहिर बसेर हाँस्ने बोल्ने यताउति गरेर कम नै गर्छ। म छु भन्ने फ्यामिलीमा हाँस्ने बोल्ने कमै हुन्छ है, म नभए बेलामा हुन्छ होला। तर कस्तो हुने भनेदेखि मलाई अनुभव भएको भएर मैले तपाईँलाई भनिरहन्छु कि यो कुरा, अस्ति भाइहरूलाई नै भनेको। जस्तो तपाईँ मान्नु है, ढोकाबाट स्याट्ट छिर्नुभयो कि, घर आएर ढोकाबाट स्याट्ट छिर्नुभयो, छिर्ने बित्तिकै सामसुममा अँध्यारो भइहाल्ने कि। एक सेकेन्ड अगाडि हाँसिरहेको थियो, एक सेकेन्ड अगाडि ड्याडी पनि हाँसिरहनु भएको थियो, भाइहरू सबै हाँसिरहेको थियो, एक सेकेन्ड अगाडि उज्यालो थियो, तपाईँ छिर्ने बित्तिकै झमक्क अँध्यारो परिहाल्ने क्या कोठाभित्र। यस्तो अनुभव तपाईँले गर्नु भएको छ कि छैन मलाई थाहा छैन, तर यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो काल हो नि, यस्तो दशा हो नि, हामी घरमा छिर्ने बित्तिकै अन्धकार भइहाल्छ कि, दुखी भइहाल्छ कि। अनि खुसी त म पनि छुइनँ, रुममा बस्छु अनि यसरी चुरोट तान्दै न बाउ बोल्छ न आमा बोल्छ न यस्तो बोल्छ, कसरी किन के गर्ने। अनि कहाँ हिरो हुन्छु अनि मजा आउँछ अनि रमाइलो हुन्छ अनि बबाल ट्रिप हान्छ भनेर पो हिँडेको त। तर यसले त अनि एउटा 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 अलिकति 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 गर्दा गर्दा म त अनि अँध्यारो कोठामा एक्लै बसिरहेको छु के, 1500 पनि छैन, बल्ल तल्ल सामान खान म्यानेज भयो, त्यही ठुलो कुरो। अब भोलि सामान खाने कसरी थाहा छैन, अँध्यारो कोठामा राति एक्लै बसेर ढुङढुङ त्यो बसेर म सोचिरहेको छु कि, अनि खै त मजा आएको,